www.laligurans.com।
कथाको प्रारम्भमा गरिने प्रार्थना। कथा भन्ने र सुन्ने सबैले चन्दन अक्षता फुल लिएर हात जोड्नुहोला। एम ब्रह्मा वरुणेन्द्र रुद्र मरुद्र स्तुवन्ति दैवे स्तवे वर्धे सङ्कल्पत कर्म पश्यन्ति गायन्ति एम साङ्गमा ध्यानवस्थित तदतेन मनस्य पश्यन्ति एम योगिनी यस्यान बिन्दु सुरासुरगण देवाय तस्यै नमः। श्रीमचन्दन चर्चिचोजवलम्बोपु शुक्लम्बर मल्लिका मललङ्कृत कुण्डल प्रबील समुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तक धारा रुद्राक्षमालाकर वाग्देवी वजराम युजे वसन्तु मे त्रैलोक्य माता चिरम कुकरते वाचलं पङ्गुलं एत गिरिमा एत कृपा तमः वन्दे परमाधवं नमो भगवते तस्यै व्यासमित जक्षे यस्य प्रसादनं वक्ष्यामि नारायण कथामिमां नारायणमं नरकृत्ये नरचैव्ये नरोत्तम देवी सरस्वती व्यास तिते जय मुदिरेत। सबैले पुष्पाञ्जली पुस्तकमा चढाएपछि वक्ताले कथा भन्न थाल्नु, श्रोताले एकचित्त भएर सुन्नु।
अथ अष्टम अध्याय। कुमारजी आएका हुनुहुन्छ। अगस्त्य मुनि ध्यानपूर्वक सुन चन्द्रवती पुत्र वधूले आफ्नो कष्ट र त्यहाँ त्यसबाट उद्धार भएको सारा वृत्तान्त वर्णन गरेको सुनि मनमनै अत्यन्त प्रसन्न भएकी गोमा ब्राह्मणीले हे श्री स्वस्थानी जगदीश्वरी भनी हृदयले सम्झँदै अञ्जली जोडी भन्न लागिन्, हे चन्द्रवती बुहारी, तिमी धन्य रहेछौ। यस्तो दुर्दशामा परेर पनि जगदीश्वरी श्री स्वस्थानीको भक्ति गर्न सक्ने तिमी धन्य रहेछौ। अब म पनि आफूले दुःख पाएको र उनै ईश्वरीको करुणाले यस अवस्थामा आइपुगेको यथार्थ वर्णन गर्दछु, सुन। तिम्रो पति नवराजा आफ्ना पिताको खोजी गर्न हिँडेपछि तिमी पनि माइत गयौ। घरमा म एक्लै हुनाले अर्काको ढिकी जाँतो गरी धागो काटी अनेक दुःख सहेर दिन बिताइरहेकै थिएँ। संयोगले एक दिन सप्तऋषिहरू आएर मैले दुःख पाएको जानी ठुलो करुणा गरी, हे गोमा ब्राह्मणी, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो सबै कष्ट नाश होला भनेर व्रतको विधान समेत बताइ गए। ती ऋषिहरूको आतिथ्य गर्न घरमा केही पनि थिएन र चर्खामा रहेको धागोको पान लिन गए। म पान लिएर आउँदा ऋषिहरू गइसकेछन्। तिनीहरू बसेको बिरुका मुनि सातवटा सुनको कौडी छोडेर गएका रहेछन् र मैले पाई त्यही द्रव्यले सबै सामग्री तयार पारेर पौष शुक्ल पूर्णिमाको दिनदेखि श्री स्वस्थानी परमेश्वरीको व्रत प्रारम्भ गरे। अनि महिना दिन अर्थात् माघ शुक्ल पूर्णिमाको दिन व्रत पूर्ण गरी प्रसाद झिकेर श्री स्वस्थानी परमेश्वरीलाई मनले बराबर सम्झिरहेर राति जागराम बसे। ईश्वरीको कृपाले त्यही राति तिम्रो स्वामी नवराज आइपुग्यो र उसले मलाई बाहिरबाट डाकेको सुने र तत्काल बाहिर आई डाकेर भित्र लगे अनि खाना पिन दिए। हे नवराज, तेरा पिताको के समाचार छ भनी सोधे र तेरो स्वामी नवराजले मलाई भन्यो, हे माता, मेरो पिता भिक्षा माग्न गएका त गण्डकी गङ्गा तटमा पुगेर नित्य पूजा गर्न फलफुल मागेछन् अनि फलफुल टिप्न वृक्षमा चढेका त संयोगले त्यो वृक्षको हाँगो भाँचियो र लडेर मरेछन्। यति नवराजले भनेको सुनि म शोक गर्न लागेँ। अनि नवराजले मलाई शोक चिन्ता नगर्नुहोस् भनी बुझायो र हे माता, आज यति रातसम्म नसुतेर किन जागरण गरेर बसिरहनु भएको भनी सोध्यो र मैले भने, हे पुत्र नवराज, श्री स्वस्थानी परमेश्वरीको व्रत गरेर उनै जगदीश्वरीलाई सम्झेर जागरण बसिरहेको छु भनी बुझाए। अनि प्रातःकाल भएर नवराज गण्डकी गङ्गा स्नान गर्न गयो। गण्डकी गङ्गाबाट हरिहर प्रकट भई, हे नवराज, तिमी तेरी माताको श्री स्वस्थानी परमेश्वरीको व्रत गरेकोले हामी प्रसन्न भयौँ। लावणे देशमा राजा छैनन्, हात्तीलाई राजा रोज्न लगाएको छ, त्यहाँ आउनु तँलाई हामी अभिषेक दिलाउनेछौँ, राजा हुनेछस् भनी वरदान दिई अन्तर्ध्यान भएछन्। र नवराजले घर आई मलाई सारा वृत्तान्त सुनायो। अनि मैले श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिए, हे पुत्र नवराज, हरिहरको वरदानकोले लावणे देशको राजा बनाउँछ भनी आशीर्वाद दिए। यहाँ पठाएर उनै ईश्वरीको कृपाले यो ऐश्वर्य पाई सुखी भयो। अब पनि बाँचुन्जेलसम्म सधैँ श्री स्वस्थानी परमेश्वरको कृपाले यस लोकमा सुख सन्तोष र सम्पत्तिको भोग गरी परलोकमा परमगति कैलाशवास होस्। यति उपदेश दिई आफ्नो बितेको यथार्थ वर्णन गरिसके कि फेरि अरू पनि अर्ती दिन लागिन। तिमी चन्द्रवती र लावण्यवती दुवै बुहारी सुन, जस्तै सूर्यनारायण नभएको दिन र चन्द्रमा नभएको रात उज्यालो वा शोभित हुँदैनन्, त्यसैले प्रत्येक मनुष्यको पनि घरमा अचल स्वभाव भएकी पत्नी छैन भने त्यसको घर सम्पन्न। अब मेरो वृद्ध अवस्था भयो। तिमी दुवै दिदी बहिनी आपसमा मिलेर यो राज्य लक्ष्मी थामी मेरो पुत्र नवराज राजाको सेवा चाकरी गरेर बस। यदि चन्द्रवती रानीलाई शिक्षा दिई ढुकुटीको साँचो सुम्पिन्छन्। अनि चन्द्रवती रानी र लावण्यवती रानीले पनि हे माता, हजुरको तपस्याले हाम्रा स्वामी राजा हुनुभयो, हामी दुवै रानी हुन पायौँ, हजुर धन्य हुनुहुन्छ भनी आफ्नी सासू गोमा राजामातालाई चरणमा दण्डवत प्रणाम गरेर सदैव श्री स्वस्थानी परमेश्वरीको भक्तिमा चित्त लगाए आपसमा मिलेर नवराज राजाको सेवा गरी राज्यको सुख भोग गर्दै आनन्दपूर्वक रहँदा भए। फेरि कुमारजी भन्नुहुन्छ, हे अगस्त्य मुनि, जो मनुष्य श्रद्धा र भक्ति साथ माघ मासको महात्मा सुन्ला र माघभरि माघ स्नान गर्ला, माघ स्नानका साथै माघभरि विविध वस्तु दान गर्ला, कङ्गालहरूलाई खिचडी खुवाउला र साथसाथै श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा र आराधना गर्ला अथवा सम्पूर्ण माघ महात्म्य सहितको श्री स्वस्थानीको कथा सुन्ला सुनाउला वा उनको महिमा लेखिएको वा छापिएको पुस्तक घरमा राख्ला, त्यसका घरमा दुःख दरिद्रले बास कहिल्यै पनि हुने छैन। आदि आदि इत्यादि नवग्रह सदैव प्रसन्न रहनेछन्। अकाल मृत्यु कहिले पनि हुने छैन। भूत प्रेत पिशाच डाकिनी साकिनी बेताल त्रिदोष आदि रोगले भय हुने छैन। चोर डाका शत्रु अग्नि वनमा हिंसात्मक जन्तुको भय हुने छैन र त्यस व्यक्तिका ब्रह्मादि अनेक घोर पाप नष्ट भई यस लोकमा सुख शान्ति र सम्पत्तिको भोग गरी परलोकमा शिवका पार्षद भई कैलाश पर्वत बस्न पाउनेछन्। यति कथा स्कन्द कुमारले अगस्त्य मुनिलाई सुनाएका थिए र सोही कथा यहाँ मैले पनि यथामति विस्तारपूर्वक सुनाइयो। इति श्री स्कन्दे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य सम्पदे श्री स्वस्थानी परमेश्वरी व्रत कथा गोमा पूर्व वृत्तान्त वर्णन नाम अष्टविंशम अध्याय अथ 29औं अध्याय। तब अगस्त्य मुनिले विनयपूर्वक फेरि स्कन्द कुमारलाई सोध्नुभयो, हे स्कन्द कुमार, तपाईँका मुखारबिन्दुबाट सृष्टिको सारा क्रम र विष्णुका छलले महादेवसित विवाह भएको दक्ष प्रजापतिकी छोरी उमाको पवित्र चरित्र तथा दक्ष प्रजापतिका यज्ञ कुण्डमा हामफाली प्राण त्यागेर पछि हिमालयकी पुत्री भई जन्म लिएकी पार्वतीको स्वर्गमा श्री स्वस्थानी भगवतीको व्रत पूजा गरेर फेरि शिवजीलाई नै पति पाएकी अनि पार्वतीकै आज्ञाले पातालमा पुगेर अश्वत्थामा ऋषिले प्रचार गरेको श्री स्वस्थानी देवीको व्रत पूजाका प्रभावले ती दुखिनीहरू नागिनीहरू आफ्ना मनोरथ पुरा भई असङ्ख्य सम्पत्ति पाई रमाएको तथा पार्वतीकै आज्ञाले मर्त्यमण्डलमा आई सप्त ऋषिहरूले ती अत्यन्त दुखिनी गोमा नामकी ब्राह्मणीलाई श्री स्वस्थानी देवीको व्रत पूजा गराई लावण्य देश अर्थात् लुम्बिनी राज्यकी राजामाता बनाएको एवं श्री स्वस्थानीको निन्दा गर्दा चन्द्रवतीले पाहुनासम्म दुःख पाएको र अप्सराहरूको आज्ञाले यथाशक्ति श्रद्धा भक्तिका साथ श्री स्वस्थानीको व्रत पूजा गरेरै त्यस पूजाका प्रभावले उनका आफ्ना पतिका साथ मिलाएको कथा श्रद्धासहित सावधान भएर मैले सुनिसकेँ। अब गोमा ब्राह्मणीका बात मर्त्यमण्डलमा अरू कसले श्री स्वस्थानी देवीको व्रत पूजा गरेर के के कस्तो कस्तो फल पाए यस बारेमा पनि दुई तीनवटा कथा अरू सुन्न चाहन्छु। त्यस्ता जन पनि कोही छन् भने कृपा गरेर तिनको बारेमा बताइ बक्सियोस् भन्दा स्कन्द कुमार आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, गोमाका बात चित्रवन नामको विचित्रको नगरमा बस्ने धर्मपरायण बाल विधवा सुलोचना नामकी नारीले ब्रह्माको गण्डस्थलबाट अर्थात् हिमालयबाट निस्की पहाडका गिरी गहडा कन्दराहरू हुँदै गङ्गासित मिल्न दक्षिणतिर हानिँदै बगेकी गण्डकी यानि शाली नदी तथा महिषासुरलाई उसको गर्दनमा समातेर लाताका लाता गोद्दा पृथ्वी भ्वाङ परेर निस्केकी देवी अर्थात् धौकी नदी अनि यज्ञ कुण्डमा हामफाली उमाको प्राण त्यागेको सुन्दा दक्ष प्रजापतिका उप एकाएक उठेको महाक्रोधको झोकमा महादेवले आफ्ना त्रिशूल पृथ्वीमा ग्याम्म घोप्दा पल परी पृथ्वीभित्रबाट निस्केकी त्रिशूली नदी आफै आफ्नो बाटो हुँदै बग्दै बग्दै आएर एकै ठाउँ मिलेर त्रिवेणी अर्थात् तीन आठे चुल्ठो जस्तो बनेर पवित्रै पवित्र पानी मिलेर अति पवित्र भएको त्यो तीन नदीको दोभान त नारायणको असाध्यै प्रिय स्थल बनेकोले नारायण भगवानले सबभन्दा पहिले आफैले त्यस सङ्गममा नुहाई त्यस माघभरि मकर स्नान गर्नेलाई मरेपछि सरासर वैकुण्ठ पुर्याउने आफ्नो नारायणी शक्ति यहीँ घुसाएकोले त्यहीदेखि संयुक्त रूपमा नारायणी नदी नाम पाएको ठाउँ देवघाट यानि देवघाट अर्थात् सामान्य मनुष्यले मकर राशिभरि सूर्य रहेको दिनमा प्रयागको त्रिवेणीमा त्रिकाल स्नान गरेर स्वर्गको वास पाए झैँ देवताहरूले वैकुण्ठको वास प्राप्तिका लागि मकरभरि नित्य नुहाउने गरेको अनि अप्सराहरूले पनि पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म नित्य आई नुहाउने गरेको त्यस्तो देवघाटको छेउछाउमै कुटी बनाएर धुनी जगाई योगीहरूको रूपमा बसी पद्मासन कसी अघि ध्रुवले झैँ ओम नमो भगवते वासुदेवाय यो मन्त्र निरन्तर जप गर्दै सूर्यको तेजमा जस्तै मन टक्क अड्काई दुस्तर्क दुस्तृष्णा दुर्व्यवहार बेगफाँका गफडा सारा त्यागी 12 महिना त्यस त्रिवेणीमा त्रिकालाई नुहाई प्रत्येक वर्षको पौष शुक्ल पूर्णिमादेखि विधिपूर्वक माघ शुक्ल पूर्णिमासम्म उहिले गोमाले जस्तै गरी नियमपूर्वक व्रतमा रही माघ शुक्ल पूर्णिमाको दिन स्वस्थानीको विधिपूर्वक पूजा गरी 60 वर्षमा 60वटा स्वस्थानीको व्रत पुरा गर त्यसै त्रिवेणीमा 60वटा नै माघ स्नान गरे कि पुण्यका प्रभावले ती योगिनी परलोक गएपछि जस्ती भइन्। त्यो रोचक कथा कल्प र चौघडाको बयानसहित अब म तिमीलाई सुनाउँछु। तिमी ध्यानपूर्वक चित्त लगाएर कति पनि अन्यायस्मक नभई लौ सुन। हे अगस्त्य मुनि, पुनर्जन्म हुन्छ भन्ने कुरामा पूर्ण विश्वास नभइकन धर्म कर्म गर्नमा सही श्रद्धा रहँदैन। तसर्थ तिमी पहिले पुनर्जन्म हुने कारणहरू सुन। सत्यगुण, रजगुण, तमोगुण मिलेका सूर्यका किरण रहने आकाशमा सत्वगुण प्रधान रहेको समयलाई सत्ययुग अनि रजगुण प्रधान रहेको समयलाई त्रेतायुग तथा रज र तम मिलेर प्रदान गरेको समयलाई द्वापर युग र तमोगुण मात्र प्रधान रहेको समयलाई कलियुग भनिन्छ। सत्व भनेको अचल हो, रज भनेको दण्ड हो र कलि भनेको महालण्ड हो। उक्त चारै युगको समूहलाई चौघडी भन्दछन्। यस्ता 72 चौघडीको आधा कल्प या ब्रह्माको एक दिन हुन्छ अनि यही नै समय ब्रह्माको रात पनि हुन्छ। यी दुवैलाई मिलाउँदा एक कल्प हुन्छ। त्यो आधा कल्पमा एक अङ्कका सामु 19वटा शून्य क्रमैले तेर्सोतिर लेख्दा त्यो एकको स्थानीय मान जति हुन्छ त्यति वर्षको हुन्छ। यी 72वटा कलियुगमा तत्कालीन ब्राह्मणहरूले आफ्ना पुर्खा आर्यावर्तका ब्राह्मणवर्गले आफ्नै सन्तानहरूले मात्र सिद्ध गर्न सक्ने गरी थाँती छोडेर गएको ब्रह्माण्ड विजयी योग शक्तिको साधना गर्न बिलासिएर च्यात्दै छोडिदिन्छन् र तिनीहरूको जे चितायो त्यो गर्न सक्ने शक्ति बिलाएपछि पहिलेका तिनै युगसम्म योगबलले चुमर्क्याएका दानवहरूले सूर्य अस्ताएपछि राक्षसी शक्ति बढ्ने अन्धकार रातको पालो आए झैँ मौका पाएर आफ्नो दानवी भौतिक शक्तिको विकासका लागि भूमिभित्रबाट निकालिएका गोरु पधारी पृथ्वी माताका हाडरूपी फलाम कोइलाहरू अनि कलेजा फोक्सा रूपी अरू खनिज पदार्थहरू तथा बोसोरूप खनिज तेलहरू एवं सासरूपी भापहरू निकालिएर खोक्र्याई मरणासन्न भएर नारायण नारायण भन्दै आर्त स्वरले पुकार्दै थालेकी पृथ्वीलाई देखि नारायण भगवानले त्यति नै समयका लागि पृथ्वीलाई आफ्नो प्रलय यानि डुबाउने शक्तिले प्रयोग गरी समुद्रले ढाकिदिनुहुन्छ। त्यस प्रलय कालमा पनि तातो न तातो सूर्य र चिसो न चिसो समुद्र यी दुवै नै निधार आकाशमा आफ्ना ठाउँमा झुन्डिएकै रहन्छन्। तिनै दुई सूर्य समुद्रकै पुरुष अर्थात् भालेर प्रकृति यानि पोथी हुनाले यिनको सृष्टि कहिले भयो, कसरी भयो र यिनको विनाश कहिले हुन्छ, कसरी हुन्छ भन्ने निदो अझसम्म कसैले पनि निर्क्यौल गर्न सकेका छैनन्। त्यसै ढाकिएको प्रलय कालको मौकामा नै प्राणीका काटिएका ठाउँमा घाउ पलाए झैँ पृथ्वी माताको सबै अङ्ग प्रत्यङ्गहरू पलाएर तयार भइसक्दछन्। अनि विष्णुकै शक्ति वराह प्रभुले आफ्नो वराह शक्ति अर्थात् बाह्र भनेको पानीलाई आमाने आसमान्तन चारैतिर ह भनेर हटाउने शक्ति प्रयोग गरी प्रत्येक वर्ष माघे सङ्क्रान्तिको 7 दिन पहिलेदेखि सातै दिन पछिसम्म गङ्गासागरमा रहेको कपिल मुनिको आश्रममा माथिको त्यो डुबाएर रहेको समुद्रको पानीलाई चारैतिर हटाएर त्यस आश्रमलाई उदाङ्गाए झैँ नै पुरा समुद्रले चार भागको एक भाग जतिमा रहेको सातै द्वीप माथिको पानी हटाइदिन्छन्। त्यसै नडुबेको र डुबेर नउदाङ्गाएसम्मको समयलाई एक कल्प भनिन्छ। हे अगस्त्य मुनि, यस्ता कल्प कति बिते कति गनेर साध्य छैन। प्रलय हुनुभन्दा पहिलेका चौघडीहरूमा पनि वर्तमान चौघडीमा पनि कतिपय राक्षस या दानवहरूले अथवा राक्षसी बुद्धि हुनेहरूले शिवको वा या ब्रह्माको आराधना तपस्या गरेर उनलाई प्रसन्न पारी पाएका वरप्रसादले उत्रिएर पाप फैलाई गाँठा बाँधी सञ्जय सज्जन धर्मात्माहरूलाई पिर्नासम्म पिरे भन्ने बीचबीचमा पनि विष्णुले आफ्नो शक्तिद्वारा इच्छा अनुसारको अवतार लिएर ती सारा दुष्टहरूलाई मारी सज्जन धर्मात्माहरूको र धर्मको रक्षा पनि गर्नुहुन्छ। यसरी प्रलयकालमा हुँदा पृथ्वी डुबेको अवस्थामा पृथ्वीका चार अचर स्थलचर र नवचर प्राणीहरू स्वतै डुबेर मर्दछन् र तिनका प्रेतात्माहरू वा प्रेतरूपहरू आफ्नो गुणरूप आकार प्रकार धर्म कर्म पाप पुण्य बोकेर दूरदर्शनमा पात्रहरू वायुमा स्थिर बिजुलीका विचरण गरे झैँ आफ्नो वंशका साथ मिलेर सूर्यलोकमा अर्थात् सूर्यका असङ्ख्य किरणहरूमा नै फलभित्रै उसको स्वाद गुण पौष्टिक तत्त्व नदेखिने गरी रहे झैँ रहेका हुन्छन्। ती पार्थिव वस्तुको पानीबाट बनेको देखिने हिस्सा काठ पात शरीर जिउ चाहिँ पानीमै सड्छन्। नदेखिने तत्त्वहरू जति आकाशमा उड्छन् र सूर्यका बिजुलीमा फ्यालापीमा अक्षरहरू झैँ थन्काउँछन्। पछि फेरि कालान्तरमा डुबेको स्थल देखेपछि पुरुष सूर्य र प्रकृति यानि पानीबाटै बनेको पृथ्वीको मेलमिलापको तारतम्यबाट उनै पहिलेकै सृष्टिदेखि दोहोरिन्छन् र दोहोरिरहेछन्। आमाको शरीरमा सामानहरूले बनेको देहायका वस्तुहरू देखिन्छन् र त्यसै देहायका आधारमा मानेर रहेका बाबुका गुणहरू देखिँदैनन्। अर्थात् शरीरमा नदेखिने जति बुद्धि आदि गुणहरू वायु सूर्यमा हुन्। एकै आमा बुवाका सन्तान र एकैचोटि एकै ठाउँमा जन्मेका दुई बालक पनि भिन्न भिन्न स्वभावका भिन्न भिन्न आकारका, कोही सपुत र कोही कपुत, कुनै पापी त कुनै धर्मात्मा भएका चाहिँ पूर्व जन्ममा जस्तो कर्म गरेर आफ्नो कर्ममा साथै सूर्यलोकमा यानि सूर्यका असङ्ख्य किरण रूपी लोकमा किरणकै स्वरूपमा मिलेर रहेको थियो। त्यही किरणले नै बाबु बन्नेको शरीरमा वायु चढे झैँ बढी उसको शरीरको तातोमा मिली उसलाई असिना पसिना पारी तताई आमाको रगतलाई आमा बाबुकै आकारमा जन्माउने जोरनका साथै भ्रूणको विकास गरी सञ्चालन गर्नका लागि श्वास गर्दै पलस्त परेकी आमाको गर्भमा आत्मा नामको बिजुलीको रूपमा आफूमा सञ्चित रहेका उसका पूर्वजन्मका संस्कार र सौर बिजुलीमै रहेका काम क्रोध आदि अदृश्य गुणहरू साथै प्रवेश गर्दछन्। अनि त्यसमा रहेको स्वसिद्ध शक्तिले आमाको गर्भको विकृत रगतको आमा बाबुकै आकारमा जन्माउने, सञ्चालन गर्ने, बढाउने, हुर्काउने, बुढ्याउने, मराउने र जहाँबाट आएको हो त्यहीँ पुर्याउने काम गर्छ। याद राखे कि बुबामा चढेको त्यो किरणवासी धर्मात्मा भए पर सरेको सात रातसम्मको रगतमा अडिँदैन। आठौँ रातदेखि रगतमा पापीहरू अडिँदैनन्। चौधौँ रातमा केवल महापुरुष मात्र अडिन्छ। 15औँ 16औँ रातमा चाहिँ पुण्यात्माहरू मात्र अडिन्छ। 17औँदेखि कोही पनि अडिन्न। पहिलो, दोस्रो, तेस्रो रातमा कोढीहरू मात्र अडिन्छन्। चारैदेखि 16औँ रातसम्म पनि बिजोरमा छोरी र ज्वरोमा छोरा मात्र अडिन्छ। तिनमा पनि ग्रहण दिन, श्राद्धको दिनमा, एकाछाकीको दिनमा, मूल नक्षत्र मध्यात्मा रेवतीमा, अष्टमीमा, चतुर्दशीमा, जन्मदिनमा, औँसी पूर्णिमा रहेको गर्भमा अलक्षिणा अडिरहन्छ। 7 रातसम्म पापी मात्र अडिने। पापी रगत शरीरमा रहने हुनाले त्यतिखेर ती पितृकार्यका लागि चोखिँदैनन्। प्राय 90% गर्भ त्यसै रात रातभित्रै रहेको हुन्छन्। तसर्थ जहाँबाट आएको हो त्यहीँ फर्कनुलाई यहाँ कस्तो कस्तो कर्म गर्नुपर्छ। पहिलेको सञ्चित अभ्यासले त्यस्तै त्यस्तै कर्म गर्छ र त्यस्तै कर्म गर्न ऊ रमाउँछ र गर्छ पनि। त्यसैको नाउँ स्वभाव हो। त्यसैले भिन्न भिन्न किरण लोकबाट आएका उही जातका पनि भिन्न भिन्न प्राणी वा मनुष्यको भिन्न भिन्न स्वभाव यस प्राणी जगतमा भएको हो। तसर्थ यो प्राणी जबसम्म विष्णुको कृपा पात्र हुँदैन तबसम्म त्यसै भुवरीमा चक्कर लगाइरहन्छ। त्यसैलाई शिशुमार चक्र अर्थात् जन्मनु र मर्नुको फेरो भनिन्छ। पुराणमा जति देवता र जति लोक छन् ती सबै त्यो शक्ति हुने सूर्यका विभिन्न किरणकै नाम हुन् भनी वेदमा बताइएको छ। अर्थात् वेदका तिनै कुरालाई पुराणमा प्रस्ताइएको हो। हामी प्राणीहरू केवल सूर्यको प्रकाशलाई मात्र देख्दछौँ र तीद्वारा प्रकाशित वस्तुलाई जान्दैनौँ, मात्र प्रकाश नपरेको वस्तुलाई देख्दैनौँ। प्रकाशलाई अन्धकारले छेक्दैन। निष्पृष्ट अन्धकारलाई आफ्ना सामुको आफ्नो हातबाट पनि हामी देख्दैनौँ, तर धेरै टाढा बालिएको आगोलाई देख्दछौँ। त्यसकारण सूर्यका किरणमा भएका शक्तिहरूलाई जान्नु नै ज्ञान हो। यस्तो यो ज्ञान प्राप्त गर्नका लागि जसरी युवतीको युवकमा र युवकको युवतीमा उनको भित्री अन्तर्स्मरणमा निरन्तर तन्मस्कता रहन्छ, त्यस्तै तन्मस्कता आकाशभरि ढाकिरहेको सूर्यको तेजमा 12 वर्ष रहिरह्यो भने त्यो तेज हृदयभित्रै झल्कन्छ र सकल ज्ञान प्राप्त हुन्छ। जस्तो जनलाई ज्ञानी भन्दछन्, ज्ञानीलाई पापले छुँदैन, शिशुमार चक्रको फेरो रहँदैन, त्यसैलाई विष्णुको कृपा पनि भन्दछन्। हे अगस्त्य मुनि, उता पृथ्वी डुबेको बेलामा अलचर चाहिँ असङ्ख्य बढेर समुद्रमा अटाई नअटाई हुँदछ। अघि अघि पृथ्वीले खोक्रिएको अवस्थामा विष्णुलाई आर्तपुकार गरे झैँ अब समुद्रले जलचरको भार थाम्न सकिन प्रभु भन्दै आर्तपुकार गर्न थाल्दछन्। अनि विष्णुले आफू वराह शक्ति प्रयोग गरी पृथ्वीमाथिको पानी हटाइदिएपछि त्यहाँ थुप्रिएका जलचरहरू त्यहीँ मरी सडी कुहिएर त्यसमा बडे बडे किरा पर्दछन्। त्यही सडालाई नै शिर समुद्रशायी विष्णुको अर्थात् समुद्रको जलमा रहने शक्तिको कानेगुजी भनिन्छ र त्यही देब्रे कानको यानि उत्तरी गोलार्धको कानेगुजीबाट उब्जेको बडेमानको किरालाई मधु दानव र अनि दाहिने कानको अर्थात् दक्षिणी गोला धर्मको कानेगुजीबाट उब्जेको यामानको किरालाई कैटभ दानव भन्दछन्। विष्णुकै नाभि कमल यानि सृष्टिको केन्द्र स्थल नाइटोबाट उम्रेको अर्थात् समुद्रकै लेदो छ छिपछिपे पानीबाट उब्जेको पृथ्वी जल तेज वायु आकाश रूप नालको माथि खिलेको कमल पुष्प अर्थात् ती पञ्च महाभूतको सामूहिक शक्ति मिली आकाशमै प्रकट भएको ब्रह्म नामको ब्रह्मा कहिल्यै चैतन्य शक्तिलाई र त्यसको उद्भव स्थललाई भताङ्ग पारी पृथ्वीलाई दबदबे पानीमै डुबाइराखी त्यही दानव देव बनाउलान् जस्ता ती प्रबल दानव किरालाई हटाउन ब्रह्माका स्तुति प्रसन्न भएकी योगमायाले ध्यान गरी जगाइएका अर्थात् शरीर धारण गराइएका स्वयं विष्णु शक्तिलाई नै 5000 वर्ष लाग्यो र पनि निकालिएका नसकिएर विष्णु हैरान भई बसेका बेलामा ती किराहरू चम्किँदै सोहोरिएर आफ्नो नजिक नजिक आई उफ्रिँदै उधुम मच्याउँदै ए पाजी के नाप्न सक्छस् नाप भन्दा विष्णुले बाचा बधाई तिमीहरूलाई मारेर पृथ्वीलाई सफा गर्न सकौँ भन्दा ती किराहरूले जलमा त हामीलाई मार्न त सक्दैनस्, थलमा हाम्रो शक्ति कमजोर हुने भएकोले पहिले पृथ्वीको पानी सुक्ला अनि मात्र मार्न सक्लास भन्दा इन्द्रलाई 12 वर्ष पानी नपर्ने आज्ञा दिई त्यहाँको पानी सुकाई अनि मात्र आफ्ना दुवै काखमा अर्थात् उत्तरी गोलार्धकाललाई र दक्षिणी गोलार्धकाललाई बायाँ र दायाँपट्टि नजिकै नजिकै राखी ती सारा किरालाई आफ्नो चक्र चलाई मारी ब्रह्मालाई डुब्नुबाट जोगाउनु भयो र तिनै मरेर सडेका जलजन्तु हाडाखोडलाई थुप्रोले पहिलेका दर्के पानीले र पहिरोले थेप्चिएका पहाडहरू चुलिएर भूमि मलिलो फेरि ब्रह्माशक्तिले अघि सूर्यमा गइरहेका वंशहरू आफ्ना गुण स्वभाव आकार प्रकार लिएर सूर्यमा पर्याप्त परिवर्तन शक्तिले पृथ्वीमा फर्कन थाले। यसरी अचरहरू आइसकेपछि भ्याकुतोले पानी, घोडाले पानी, मान्छेले जल थल दुवैमा सास फेर्न र अडिक सके झैँ पृथ्वीमा अडिन सक्ने मत्स्यकै नामको पुकारिने जलमनुष्यको रूपमा पैदा भएर मानिसहरू र अरू अरू प्राणी पनि समुद्रकै प्राणीमा जन्म लिएर मत्स्य न्यायबाट बच्न पृथ्वीमा आई निर्धक्कसँग रहन थालेर पानीमै जस्तो मैथुनी सृष्टि चलाउन थाले। पृथ्वीमै जन्मथलो हुनेको पानीमा सास फेर्ने शक्ति हरायो। त्यस्तै उनीहरूले प्रथम अवतार प्रभु मर्त्य रूप धारण भनिन्छ। त्यसलाई नै ब्राह्मणको मानस सृष्टि अर्थात् जलचरलाई थलाचर बनाउने इच्छा शक्ति पनि भनिन्छ। यिनैमा पहिलेका शास्त्रज्ञाताहरू आफ्नो ज्ञान लिएरै जन्म हुनाले उनैले फेरि पहिलेका शास्त्र विद्या कलाहरू प्रचार गर्दछन्। त्यस्तै उनीहरूले सबै स्थिति पूर्वकल्पकै जस्तै कल्पैपिच्छे दोहोरिन्छन्। जसरी प्रत्येक ऋतुमा पोहोरकै दृश्य दोहोरिन्छन्, यसरी नै प्रत्येक कल्पमा पहिलेकै कल्पका वस्तु चिजबिज नरनारी तिनका आकार प्रकार गुण अवगुण ऋतुका तारतम्य उनै उनै दोहोरिरहन्छन्। यद्यपि उग्र पाप भोग्नका लागि मात्र मानव प्राणी भूत प्रेत पिशाच आदि र तीर्थक्या योनि यानि तेस्रो शरीर भएका प्राणी भएर जन्मे पनि तिनमा आफ्नो वंशीय गुण र वंश चलाउने शक्ति हुँदैन। त्यसको संस्कार उसको आदि योनिको नै रहन्छ। हे अगस्त्य मुनि, जसरी समुद्रमा रहने सागरको पानी सूर्यका तापले ताती भाफ बनेर सागरमा पुगी ओम ख ब्रह्मा ओम माने सत्व रज तम यी तीन गुण मिलेको खम माने आकाश नै ब्रह्मा माने ब्रह्मा हो हे भन्ने वेदको यो अन्तिम निर्णय अनुसार नै आकाशमा थुप्रिएको त्यो बाफ नै सूर्यमा रहेको बलाहक नामको शक्तिले बादल बनी त्यही बादल नै बलाहकको स्वामी इन्द्र शक्तिको चिसो पानी पनि पिपिरी पिपिरी बजाउँदा चेपबाट चेपिएर निस्केको मुखभित्रको त्यो तातो हावा नै वरिपरिको खुल्ला चिसो बतासमा ठोकिँदा आवाज निस्के झैँ बादलमाथिको तातो हावा चेपिएर मेघभित्रको चिसो हावा मिल्दा बादल गर्जदै दर्शन ढुङ्गामाथि दर्शन ढुङ्गा बजार्दा झिल्का निस्के झैँ बादलमाथिको तातो बतासको बेग मेघभित्रको चिसो हुरीमा ठोकिँदा ती दुवैको आधातले बेग बेग जुधेर जुधाइएको बीचमा परेको पानीलाई चट्याङ बनाउँदै चम्कने बिजुलीले ठेली पानीको रूपमा मेघ पानी विद्युत बतास र आकाशको संयुक्त शक्ति नै जलशायी साकार विष्णु हो। त्यस्ता विष्णुको चरणोदक अर्थात् मेघको पानी ब्रह्माको कमण्डलु यानि मेघमणिको आकाशबाट पृथ्वी वा पृथ्वीको टाउको रूप शिवको शिर मानिने हिमालयमा दर्की शिवको जटारूप मानसरोवरमा जम्मा भई भरिएपछि त्यस नटाई त्यो नटाएको पानी भगीरथ प्रयत्नले अर्थात् यति अग्लो पहाडबाट खदारिँदै भिर पहरा ढुङ्गा मुढामा बजारिँदै पाखा भित्तामा ठोकिँदै छिया छिया भई बल्ल तल्ल बडा मुस्किलले सम्ममा आइपुगी एकछिन पनि नबिसाई बिस्तारै बिस्तारै निरन्तर बग्दै बग्दै गई फेरि सागरमै मिल्छ र फेरि ताती बाफ पनि सागरमा पुगी पानी रूपमा बरसी उसै उसै सागरमै आवागमन गरिरहन्छ। बाफभन्दा पानी नदेखिए पनि पानी परेको अर्थात् बिलाएको हुँदैन। जसरी अन्न फलफुलमा रहेको पोषक तत्त्व गुण स्वाद देखिँदैन तर खाएपछि अनुभवले छ हुन्छ भन्ने थाहा हुन्छ। यसरी नै पानीबाटै बनेको यो शरीर पनि सूर्यबाट मिलेको त्यसमा रहेको शक्ति नदेखिए पनि बिलाएको हुँदैन। त्यसैले यसरी नै यो सृष्टि स्थिति प्रलयको आवागमन पनि भइरहन्छ। पानीको यस्तो आगमन देखेर पानीबाट बनेको यो शरीरको पनि आगमन भइरहन्छ भन्ने कुरो यसै अनुमानले ठमाउनु पर्छ। यही आवागमन भइरहेको हुनाले यसमा सञ्चालन भगवान विष्णुलाई चक्रमणि अर्थात् हातमा चक्र लिएर सृष्टि स्थिति प्रलयको रूपमा घुमाइरहने भन्दछन्। यिनै सब कारणले आकाशको जललाई विष्णुको चरणोदक र सृष्टि स्थिति प्रलयको आदि कारण वर्षेको जल नै हुनाले विष्णुलाई जलशायी भन्दछन्। क्षीरसागर शेषशय्या गरी सुतेका लक्ष्मी युक्त अर्थात् क्षीर मान्ने दूत झैँ ते सेतो प्रकाशमय सागर माने अर्थात् अथाह आकाशमा व्याप्त विद्युत नै निराकरण विष्णु हो र त्यस विद्युतमा निहित शक्ति नै लक्ष्मी हो भन्ने प्रकृति रूप जललाई अँगाली मेघ रूप धारण गर्ने शक्ति सम्पन्न विद्युत चाहिँ विष्णुको साकार रूप हो। यद्यपि समुद्रमा बडवानल नामले व्याप्त रहेको विद्युत पनि सूर्यबाट समुद्रले सङ्ग्रह गरेको हो। तापनि आकाश रूप क्षीरसागरमा रहेको विद्युत निष्ठा तातो हुनाले ऊ पुरुष हो र जलरूप क्षीरसागरमा रहेको विद्युत चिसो तातो मिलेको हुनाले प्रकृति हो। पुरुष भाले हो र प्रकृति पोथी हो। भाले पोथीको मेलबाटै सृष्टिक्रम चल्ने हुनाले दुवैको विद्युत तातो मिली एउटै आत्मा बन्ने पनि भाले पक्षले शक्तिलाई परमात्मा भनिन्छ र पोथी पक्षको शक्तिलाई जीवात्मा भनिन्छ र परमात्माको शरीर सञ्चालनका लागि आवश्यक पर्ने बल, विद्या, वाणी आदि आदि समस्त शक्ति दिए पनि तिनलाई प्रयोगमा ल्याउने काम जीवात्माले गर्छ र त्यस कर्मको भोग पनि जीवात्माले नै भोग्छ। परमात्मा र केवल उनका कामको साँची मात्र भएर रहन्छ। त्यसैले हामीले झुटो बोल्दा साथसाथै साँच्चीको झुटो झुटो भन्ने बकिरहेको हुन्छ। एउटै आत्मा भएर एकैचोटि दुई कुरो बन्न सक्ने थिएन भन्नेहरूलाई द्वैतवादी भन्दछन्। र आखिर समुद्रले धारण गरेको विद्युत पनि सूर्यकै बिजुली त हो नि। जसरी अरू शक्ति दिए त्यो दैत्य शक्ति पनि दिए ऊ दिन्छ मात्रै, स्वयं भोग गर्दैन भन्नेहरूलाई एकेश्वरवादी भन्दछन्। हे अगस्त्य मुनि, अहिलेसम्मको मेरो भनाइले त्यो विष्णु त जडात्मक पो रहेछ भन्ने भान तिमीलाई पर्यो होला। यस्तो भान हुनु स्वाभाविकै पनि हो, किन्तु जल थल सारा नक्षत्र ग्रह ग्रहण सहितको समस्त आकाशमा व्याप्त भएर रहेको त्यो विद्युत रूप विष्णु त सदा सतचित्त आनन्दमय रूप स्वरूपमा रहेको छ। तसर्थ आफ्ना भक्तहरूले त्यो तेज रूपमा शङ्ख चक्र गदा पद्म लिएका पीताम्बर पहिरिएका मनुष्य आकारको रूपमा ध्यान गरे या स्तुति प्रार्थना आर्त पुकार गरे भने आफूमा हरेको चित्त माने चैतन्य शक्तिद्वारा भक्तले चिताए जस्तै प्रत्यक्ष रूपधारी भक्तहरूले आपत्ति टारिदिनुहुन्छ, आशीर्वाद दिएर दुःख हराइदिनुहुन्छ। कुनै दुष्टले धर्मनाश गर्न तम्स्यो भने इच्छा अनुसारको रूप धारी त्यसलाई निभाइदिनुहुन्छ। धर्म र धर्मात्माहरूको नाश गर्ने दुष्टहरूको विलास दल भई अवतार लिएर युद्ध रची त्यसै युद्धमा सारा पापीहरूलाई भेला पारी तिनलाई स्वाहा पारिदिनुहुन्छ। आफ्नो सदा ध्यान गर्ने भक्तहरूलाई उनमाथि आइपरेका आपद विपद रक्षा गरिदिनुहुन्छ। कहिलेकाहीँ लहर चल्यो भने साधारण रूपधारी धराई लक्ष्मी या गङ्गा या सरस्वती साथ रमन पनि गर्नुहुन्छ। उहाँका यस्ता लीलाहरूको बखान गरेर साध्य छैन। भगवानका यिनै सब लीला र मनुष्यमा भित्र भित्र स्वभाव तथा गतिविधि एवं उनको विचारधारा हुनु नै पुनर्जन्मका अनुमानको कारण हो। यिनै सब कुरा नै हुन् पुनर्जन्म हुने कारण प्रत्यक्ष विवरणहरू। हे अगस्त्य मुनि, तिमीले पुनर्जन्म हुने कारण सुनिसक्यौ, जान्यौ पनि। यसै कारण अब सुन, यस मर्त्यमण्डलमा गोमाका बात श्री स्वस्थानीको व्रत पूजा विधि पूर्वक गर्ने सुलोचनाको उखान अहिले यतिखेर चलिरहेको कल्पलाई पद्मकल्प भन्दछन्। यस कल्पले जो 28औं चौघडीको अन्तिम युगको प्रथम चरण चालु छ, त्यस अर्थात् 18औं चौघडीको त्रेतायुगको अन्तिम चरणमा हिमालय प्रान्तको पहाडी प्रदेशको दक्षिणी भागमा रहेको नारायणी नदीको पूर्वपट्टि भएको चित्रवन नाम गरेको राज्यमा शासन सुरसेन सिंह नामका राजा थिए। तिनको राजधानी नारायणघाट नामको नगर थियो। राजधानीमा भव्य बजार थियो। राज्यका अरू ठाउँ ठाउँमा पनि राम्रा राम्रा बजार सजिएका थिए। गाउँहरूमा किसानहरू र कालीगढहरू रहन्थे। किसानहरू खेती किसानी गर्थे अनि कालीगढहरू राज्यका जनताहरूलाई चाहिने सरसामान बनाउँथे। राजधानीबाट केही पूर्व त्यतिखेर सुन्दरपुर नाम गरेको बजारको वरिपरि रहेका 8-10 गाउँमा जजमानी गर्ने पुरेत बाजे तुलसीराम आचार्य नाम गरेका गाउँले पण्डित थिए। उनी हंसमुख मिलनसार परिआउँदा अरूलाई सकेको सघाउने, चतुर्मासभरि गाउँवासीहरूलाई पुराण सुनाउने अनि वैशाख पुरुषोत्तम कार्तिक एकादशीमा माघ महात्म्यहरू पनि ती महिनामा वा तिथिहरूमा बताउने तिथि व्रतहरूको उद्यापन तथा पूजा पाठ अनि श्राद्ध न्वारान व्रतबन्ध विवाह आदि पनि शुद्धसँग विधिपूर्वक गराउने, परिआउँदा सप्ताह पनि भन्ने अनि हात हेर्ने, कुण्डली हेर्ने, चिना टिप्पणी लेखिदिने तथा विस्तुर नजाने झारफुक कामको काम पनि गर्ने गर्थे। टपरटुइया घरेलु ओखती पनि गरी टोपाल्ने हुनाले उनी उनका जजमानहरूका अत्यन्त प्रियमा पात्र थिए।
तिनको मनोरमा नामकी धर्मपरायणा पत्नी थिइन्। उनको दुई छोरा पनि दुई छोरा मुनि छोरी पाइन्। ती छोरी असाध्यै राम्री थिइन् र तिनका हेरिरहँ जस्ता आँखा हुनाले सबैले उनलाई सुलोचना भन्दथे। ती सानैदेखि शीलवती थिइन्। उनी 12 वर्षकी भएपछि उनका बाबुले उनको विवाह कर्म नारायणीकै डिलमाथि नै बनेको भव्य मन्दिरमा रहेको सिद्धिविनायक नामक गणेशजीका पुजारीका लायक गुणी छोरा श्रुतधराका साथ गरिदिए। त्यस बेलाको रीति अनुसार पर नसरिकन घर नपठाउने चलन हुनाले बाउले छोरीलाई अन्माएनन्। एकै वर्षपछि माइका रोगले श्रुतधरा एकाएक विधवा हुनुपर्यो। घरकाले अलक्षिणाई भनी घरमा ढिम्किनै दिएनन्। भाउजूहरूले चाकर्नी बनाएर छरछिमेकले पनि अनेक ताना मार्न थाले। सेतो सारी लगाएर बालाखाई छोरीलाई बाहिर भित्र गरेको देख्दा बाबु आमा बिरालिएर झिङ्गटिँदै गए। त्यस्तै परिस्थितिले देखेर अझ भविष्यमा आइपर्ने गतिविधि विचारेर अनेक अनेक भुवल सहेर नाना भाँतीका टोकसो सुनेर मर्नेका लागि दिनहरू बिताई काल पर्खनु भन्दा त किन म कल्याणकारी भगवान विष्णुको तपस्या गरेर भावी जन्म नसुधारौँ भन्ने मनमा सोची एक दिन मौका पारेर उनले आफ्नो मनको तर्क वितर्क आमालाई भनिन्। आमाले बुबालाई सुनाए। तब बुबाले यसो मनमा गमेर छोरीको विचार त ठिकै हो भन्ने ठानी उनको इच्छा पुर्याइदिने तारतम्य लागे। तब त्यो कुरा जजमानहरूलाई भनेर गण्डकी देवकी त्रिशुली नदी मिली त्रिवेणी भई नारायणी बनेको दोभाननेर पहाडको भित्तामा बाढी नपुग्ने ठाउँमा पानीको स्रोत नजिकै पारी एउटा कुटी र एउटा लामो कटेरो बनाइदिए। त्यसपछि उनले रक्षा र सेवा अनि हेरचाहका लागि सातवटी अधवैँसे विधुवालाई त्यहीँ उसै कटेरोमा राखी छोरीलाई कुटीमा बसाली जजमानहरूलाई भनेर ती सबैलाई खाना पानाको सारा व्यवस्था मिलाइदिए। त्यसपछि ती बालविधुवा सुलोचना त्यसै कुटीमा बसेर सांसारिक सारा व्यवहार तजेर कामोत्तेजक विषय वासनाका बेफाकाका तर्क वितर्क गर्न र मनुष्य मण्डलीमा रहेर फतर्का मार्न च्यात्न छाडी त्यो पनि पवित्र नदी मिलेकोले त्रिवेणी नाम पाएको। त्यस दोभानमा दिनहुँ तिनै काल प्राय मध्याह्न र साँझ नुहाएर आई कुटीमा बसी पद्मासन कसी निश्चल सोझो घाँटी गराई दुवै आँखाको हेराइलाई नाइटोमा पुर्याई सूर्यको जाज्वल्य तेजलाई आकाशभरि नै ढाकिने सम्झी त्यस तेजमा मात्रै ध्यान अटल परी त्यसै तेज राशिलाई विष्णुको रूप मानी ओम नमो भगवते वासुदेवाय भन्ने यो विष्णु मन्त्र मात्रै जपी नारायणी अति भक्तिनी योगिनी भएर अत्यन्त कठिन तपस्या गर्न थालिन्। उनी त्यहाँ सधैँ असल आचरणमा रहन्थिन्, कहिल्यै कसैको फोकटिया सङ्गत गर्दैनथिन्। ध्यानमा तल्लीन रहेको बेलामा को आयो को गयो उनलाई पत्तो रहँदैनथ्यो। आफ्नै शरीरमा रहने सधैँ नरकतिरै जाने बाटोमा बाटोमा मनलाई दौडाइ रहने अनि काम क्रोध लोभ मोह मद मात्सर्यलाई उकास्याइ गरिरहने दुष्ट इन्द्रियहरूको वशका कहिल्यै पर्दैनथिन्। जो पवित्र खाना मिल्यो त्यही मात्र खाएर सन्तोष गर्थिन्। सधैँ एक चाक जो जुरेको फलफुल मात्र खाने र भक्तहरूले नियमित रूपले पालो बाँधेर ल्याइदिने गरेको गाईको दुध मात्र पिउँथिन्। सधैँ साँचो बोल्थिन्, थोरै बोल्थिन्, अत्यन्त सुशीला थिइन्, सदा प्रसन्न रहन्थिन्। नारायणी शक्तिले मोहित भएर दर्शन गर्न आएका भक्तहरूले ल्याएर चढाएका वस्तुहरू पनि विलास दिल भएकी उनी वरिपरिका आछपाछका रहने दुखी दरिद्रीहरूलाई बाँडिदिन्थिन्। व्रतै व्रतले देह सुकाएकी थिइन्।
तर ब्रह्मचर्यका प्रभावले तेजिली थिइन्। बिहान नुहाएर आएपछि प्रीतिहरूलाई ब्राह्मणहरूलाई दिएर अनि आगामा होमेर दिनको छठौँ भागमा फलफुल मात्र खाने गर्थिन्। कठिनभन्दा पनि कठिन, अति कठिन सारा व्रतहरू विधिपूर्वक गर्थिन्। पुण्य कर्म गरेर नै सारा महिना सारा वर्षहरू बिताउँथिन्। प्रत्येक वर्ष पौष शुक्ल पूर्णिमाका दिनदेखि स्वस्थानीको व्रतको नियम पालना गरी नारायणी देववानमा प्राय स्नान गरी कुटीमा आई आफ्नो नित्य कर्म सकी फेरि मध्याह्नमा गङ्गामै स्नान गरी त्यसैको तिरमा बालुवाको दुईटा ससाना ढिस्को बनाई त्यसैमा शिव पार्वतीको पूजा गरी कुटीमा आएर नारायणको तेजरूपमा ध्यानमग्न हुने गर्थिन्। माघ शुक्ल पूर्णिमाका दिन स्वस्थानीको व्रतको उद्यापन पूजा अर्थात् सावधिक व्रतले अन्तमा गरिने पूजा र ब्राह्मण भोजन गराउँथिन्। अनि मकर राशिका सूर्य रहन्जेल त्रिवेणीकै किनारामा रहेर त्रिकाला स्नान गरी उही नै नारायणको ध्यानमा तल्लीन रहन्थिन्। यस्ता प्रकारले ती सुशीला सुलोचनाले 60 वर्ष त्यस कुटीमा बसेर 60 वर्षमा स्वस्थानी देवीको 60 नै वटा व्रतपूर्वक पूजा गरिन् र 60 नै वटा मकर स्नान त्यस देवघाटको त्रिवेणीमा गरिन्। मकर राशिमा सूर्य सरेको दिन माघे सङ्क्रान्तिदेखि त्यसै माघ मसान्तसम्मको नित्य स्नानलाई हामी माघ स्नान वा मकर स्नान भन्दछौँ। त्यस कुटीमा त्यसै प्रकारले रहँदा रहँदै तिनी 75 वर्षकी भइन्। स्वस्थानीको 60औँ पूजाको अन्तमा स्वयं स्वस्थानी देवी नै उनका सामु मात्रै प्रकट भएर त्यहाँ रहेका सबैले सुन्ने गरी, हे तपस्यावनी, तिम्रो श्रद्धा भक्ति विश्वास पूर्वकको 60वटा अटुट पूजाले म अत्यन्त प्रसन्न भएँ। अब तिमी यो मकर स्नान सकेर आगामी फागुन शुक्ल पूर्णिमाका दिन मध्याह्न कालमा यस नारायणीको गङ्गामा नै मकर कम्मर कम्मर पानीमा 3 डुबुल्की लगाएर सूर्यलाई हात जोडी लामो स्वरले ओम भन्दा भन्दै यो शरीर त्यहीँ त्यागेर आत्मा शरीरले सरासर वैकुण्ठ जाऊ भनी स्वस्थानी देवी अलपिन। यो कुरो थाहा पाएर त्यस दिन त्यस गङ्गामा भक्तजनहरूको कुडुलो लागेको थियो। ठिक भनेकै बेलामा देवीले भने जस्तै गरिरहेकी उनको तालु पड्कियो र उनको अदृश्य जीवात्मा उडेर सरासर वैकुण्ठ पुग्यो। पार्थिव शरीर पानीमै ढल्यो। भक्तजनहरूले उठाएर किनारमा ल्याए, सुताएर साराले फुल अर्पेर पूजा गरे अनि खलियो दाउराको चिता बनाएर त्यसमाथि त्यो मृतदेह राखी सबैले मिली आफ्ना घर घरबाट ल्याएका पाथीका पाथी घिउ लासमाथि खनाएर एउटा भक्तले दागबत्ती दियो र दश गात्र क्रिया पनि गरिदियो तथा नियमपूर्वक बरखी बारी बरखी पनि गरिदियो। त्यसपछि तिनै भक्तपुत्रकी आत्माले नै त्यस आश्रमको नाउँ नारायणी आश्रम राखी त्यहीँ त्यसै गरी रहन लागिन्। भक्तहरूले सुलोचनाको स्मृतिको लागि साधु सन्त तीर्थयात्री विद्यार्थीहरूका लागि त्यहाँ सदाव्रत राखिदिए। हे अगस्त्य मुनि, गङ्गा र सागरको सङ्गम स्थल गङ्गा सागरमा समुद्रमा डुबेर रहेको कपिल मुनिको आश्रममा मकर सङ्क्रान्तिको 7 दिन पहिलेदेखि 7 दिन पछिसम्म आश्रममा माथिको समुद्रको जल पछि पछि हटेर आश्रम स्थललाई छोडिदिएछ र कपिल मुनिको आश्रम पानीबाट बाहिर पोहोरको जस्तै देखिन्छ। त्यस्तै गरी हरेक कल्पमा पहिले पृथ्वीलाई डुबाएर रहेको समुद्रले पानी पछि पछि सरेर पृथ्वीलाई डुबाउन छोडिदिन्छन् त फेरि पहिलेका कल्पकै उही उही सृष्टि स्थिति उस्तै उस्तै प्रकारले दोहोरिने हुनाले आजसम्म पनि त्यो नारायणी आश्रमको परम्परा उस्तै गरी चलि नै रहेको छ। हे अगस्त्य मुनि, जब ती तपस्यानी सुलोचनाले देह त्याग गरिन् तब उनको जीवात्मा तत्काल वैकुण्ठ धाम पुग्यो र श्री स्वस्थानीको आशीर्वाद र विष्णुको प्रसन्नताले गर्दा पद्मा नाम गरेकी अप्सराको रूप धारण गरेर विष्णुले आफ्ना इच्छा शक्तिले तयार पारिएको सबै ऐश्वर्यले भरिभराउ भएको नयाँ स्वर्गपुरीमा सकल सुखभोग भोग्दै 40वटा युग अर्थात् 10 चौघडियासम्म त्यहीँ रहिन्। त्यो स्वर्ग त्यसै शरीरका आँखाले देख्नका लागि त्यस्तै दूरदर्शक स्थानबाट विशेष कृत्रिम बिजुलीद्वारा अन्तरालको नदेखिने व्याप्त बिजुलीका फ्याँकिएको अनि अदृश्य रूपमै त्यहाँको प्राकृतिक बिजुलीमा अदृश्य रूपले अनेक भएर फैलिएको दर्शक स्थानबाट फ्याँकिएको दृश्य जतासुकै देख्नलाई अर्कै यन्त्रले र विशेष बिजुलीको खाँचो पर्छ। त्यस्तै अन्तरालको बिजुलीमा अदृश्य रूपले रहेको त्यो स्वर्ग देख्नलाई पनि तपस्याले आफ्नै शरीरमा उपार्जन गरेको दिव्य दृष्टि चाहिन्छ। त्यस्तो त्यो दिव्य स्वर्गपुरीमा 40वटा युग बिताएपछि एक दिन एकाएक टुप्लुक्क त्यहाँ आइपुगेका ब्रह्माले आफ्ना इच्छा शक्तिले उनको त्यो पद्म शरीरलाई अत्यन्त राम्रो रूप र जिउडालको शरीरमा परिवर्तन गरेर आफ्नै लोकमा लगी तिलोत्तमा नाम राखिदिनु भयो र भन्नुभयो, हे तिलोत्तमा पुत्री, तिम्रो यो अति राम्रो रूप राशिलाई देखेर म आफै पनि आश्चर्यचकित छु। त्यसकारण म तिम्रा पुण्यका प्रतापले बनेको यो शरीरलाई कहिल्यै पुण्य क्षीण नहुने, बरु बढ्दै जाने तथा सारा ऐश्वर्यले भरिभराउ भएको परमधाम सूर्यलोकमा पठाइदिन चाहन्छु, जहाँ गएर तिमी आकाशमा सूर्य भगवान रहन्जेल त्यस्तै रूप र जिउडालले सकल सुख भोग्दै रहिरहने छौ। यस्तो सूर्यलोकमा पठाउन मैले मात्रै हुँदैन, समस्त देवताहरूले पनि सम्मिलित चाहिन्छ। तसर्थ तिमी देवताहरूलाई प्रसन्न पार्न तिमी उनीहरूका कट्टर शत्रु असाध्यै बलिया अचेल अजनाभ देश अर्थात् भारतवर्षको मगध प्रान्तको विन्ध्यटवीको बीचमा रहेको अम्बिकापुरलाई राजधानी बनाइरहेका शुद्ध तथा उपशुद्ध नाम गरेका दानवलाई आफ्ना नक्कल झक्कलले मोहित पारी परस्परमा भिडाई मारेर आऊ। अनि म त्यस कामले प्रसन्न भएका देवताको सभामा बसाई तिमीलाई सूर्यलोक पठाउने प्रस्ताव सभामा राख्छु। तिम्रो कामले रिझिएका देवताहरूले अवश्यै तिम्रो प्रस्ताव स्वीकार्नेछन्। तब म तिमीलाई सूर्यलोक पठाइदिनेछु भनेर हराएपछि ती त्रिलोत्तमा बनेकी सुलोचनाले तब तुरुन्तै ती दुई दैत्यलाई मार्न त्यो ब्रह्मा लोकबाट बिना हातमा लिएर योग मार्गले अर्थात् जहाँ चितायो त्यहीँ पुगिने शक्तिले जहाँ ती दानव रहन्थे त्यहाँ पुगिन् र त्यसको पवित्र जल त्यहाँको पवित्र जल भएकी रेवा नदीको जलमा नुहाएर कलेजी रङको सारी पहिरेर रङ मिल्दो चौबन्दी चोलो लगाएर सारा सिँगार पटारका सामानले सजाएर पाउजेब र करधनी छमछम पार्दै चुराहरू छनछन छन्काउँदै पहाडी सोताको नजिकै रहेको अशोक वृक्षको मुनि फेदमा रहेको केही अग्लो चेप्टो ढुङ्गामाथि बसेर सेतो चमेलीको फुलले बनेको गजरा शिरमाथि मेहरा आकारले सजेर रङ बिरङ्गका गुणकेशरीका लहरा चुल्ठोमा लगाएर कञ्चनहारले कण्ठ सजाएर हल्लने लुर्कने कानमा लगाएर सुनिरहँ जस्तो मिठो गीत गाउँदै छवटै स्वरले वीणा बजाउँदै बसेकी हेरिरहँ जस्तो चन्द्रमाको चाँदनी जस्तै रूप भएकी नारीलाई ती सुन्द तथा उपसुन्दका सिपाहीहरूले देखेर छक्क पर्दै तुरुन्तै हाफझाप गर्दै सुन्द उपसुन्दका पास पुगेर हतारिँदै त्यस स्त्रीको बारम्बारता वर्णन गर्दै भन्न लागे, हे महाराज, यहाँबाट नजिकै केही अगाडि नै साक्षात् कामदेवलाई नै पनि मोहित पार्ली जस्ती देवी हो कि दानवी हो कि यानवी हो कि यक्षी हो कि को हो व स्त्रीहरूलाई रत्न समानकी माने रत्नै रत्नले बनेकी त्यही साह्रै सिँगारले सजिएकी कोही युवती सुमधुर स्वरमा वीणा बजाउँदै बसेकी छन्। रत्नका भोग गर्ने तपाईँहरू चाँडै त्यहाँ गएर हेर्नुहोस् भन्ने यस्तो आफ्ना सिपाहीहरूको अत्यन्त सुन्दर वचन सुनेर तुरुन्तै नै अङ्गुरका सुराको चुस्की लिन छोडेर पनि हजारौँ सुन्दरी सुन्दरी राम्री राम्री तरुनी वरुणी बाइफाले दानवी पट्टीहरूसित पोखरीमा पानी छपछपाउन छ्यापछ्याप्पा गर्दै छिहिलिन इत्रिन छोडेर त्यो नयाँ युवतीलाई मोहित पार्न लुगाफाटा लगाएर कोही उसका रक्षक भए उनलाई निभाउने सुर कसेर अनि यमराजले डन्डा जस्तै देख्दै डरलाग्दा सय सय धार्नी फलामले बनाइएका आफ्ना गदा लिएर बुर्कुसी मार्दै ती दुई भाइ सुन्द तथा उपसुन्द उहिले महिषासुरलाई मार्ने चण्डिकाले जस्तै गरी सारा सिँगारले सजावट भएर ती दुवै दैत्यको कामाग्निलाई दन्काउन कम्मर कसेर बसेकी त्यो तिलोत्तमा भाठाउँ पुगेर उनको अगाडि पुग्ने बित्तिकै उनको रूपराशिले लट्ठिएर तथा सुराले उन्मुक्त भएर पात्तिएका ती दुवै भाइले परम्परामा भन्न लागे, हे भाइ, यो सुन्दरी मेरी नै स्वास्नी हुन्छ। अनि अर्काले भन्यो, हे दाइ, यसलाई तपाईँ त्याग्नुहोस्, यो कर्के आँखावाली मेरी नै स्वास्नी हुन्छ भन्दै मेरी मेरी भनेर जङ्गिँदा जङ्गिँदै काल नजिकेका मत्ता हात्ती जस्ता ती दुवै दाजुभाइ आफ्ना गदाले परम्परामा हानाहान गरेर ठटाउन लागे त ती दुवै भाइ मरेर त्यही भूमिमा लम्पासार परे। त्यसपछि ती त्रिलोचनमा पनि देवताहरूको कार्य फत्ते पारेर दशै दिन दिशालाई झल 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 झल्काउँदै आकाश मार्गको ब्रह्माको पुरमा आइन्। अनि उनका त्यस कामले अति असन्तुष्ट भएका ब्रह्माजीले देवताको सभा बसालेर ती तिलोत्तमाका कामले वृत्तान्त बनाएर उनीहरूलाई तिलोत्तमालाई सूर्यलोक पठाउने अनुमति पाएपछि ब्रह्माले भन्नुभयो, सुन्दरी, अब उपरान्त तिमीलाई त्यसै रूप त्यसै उमेरकी रहिरहने गरी बस्ने ठाउँ सूर्यको रथमा दिएँ। अब तिमी उहीँ जाऊ र आकाशमा सूर्य रहुन्जेलसम्म तिम्रा इच्छा अनुसारका अनेक सुख भोगहरू भोग्दै उही रहिरहनु भनी पठाइदिए। तसर्थ कल्याण चाहनेहरूले समयको सदुपयोग गर्नुपर्दछ। त यस्ता प्रकारले त्रिवेणीको सङ्गमथल नारायणीको तटमा रहेर स्वस्थानीको 60वटा व्रत पूजा र 60वटा मकर स्नान तथा 60 वर्षसम्मको नारायणी तटको निवासको पुण्य फल मिलेकोले मरेपछि त्यो सुलोचना ब्राह्मणी वैकुण्ठ पुगेर पहिले पद्मा भइन्। अनि अप्सराहरूमा उत्तम त्रिलोत्तमा भइन् र अन्तमा सूर्यलोकको वास पाइन्। आज पनि उनी उहीँ छन्। अरू पनि जजसले गर्ला उसको पनि उस्तै पुण्य फल पाउनेछ। त्यसकारण हे अगस्त्य मुनि, आफ्नो कल्याण चाहने मनुष्यले जसरी जसरी जे गरेर भए पनि वैकुण्ठमा वास प्राप्तिका लागि श्रद्धा विश्वासपूर्वक नारायणीको शिरमा रहेको देवघाटको त्रिवेणीमा माघभरि बसी मकर स्नान गर्ने गरून्। महिनैभरि त्रिवेणीमै बसेर मकर स्नान गर्न नसके पनि 3 दिन त त्रिकाल स्नान प्रत्येक वर्ष अवश्य गर्ने गरून्। त्यसै गरी स्वर्गलोकको मात्र अस्थायी बासा चाहनेहरूले प्रयागको त्रिवेणीमा मकर स्नान गर्ने गरे पनि हुन्छ। इति श्री स्कन्दे केदारे माघ महात्म्ये कुमार अगस्त्य सम्वादे श्री स्वस्थानी परमेश्वरी व्रत कथा सुलोचना सूर्यलोक गमन नाम 29औं अध्याय।